नेपाली छात्राहरू अस्मिता बेच्न बाध्य हुने गरेको आशय व्यक्त गरेका कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले क्षमा मागेका छन्। शुक्रबार एउटा कार्यक्रममा उनले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा व्यापक असन्तुष्टि र आक्रोश व्यक्त भइरहेका छन् भने विपक्षका साथै सत्तापक्षकै कतिपय नेताले आपत्ति समेत जनाएका छन्। कतिपयले त उनको राजीनामा समेत माग गरेका छन्। साथी विनिता दाहालले मन्त्री तामाङलाई सोधेकी थिइन्, तपाईँले जे अभिव्यक्ति दिनुभएको थियो त्यो क्षमा माग्दैमा उम्किन पाउने विषय हो?
यो चाहिँ मेरो भनाइको आशय के हो भने खास गरी नेपालबाट विदेशमा जाने जुनसुकै उद्देश्यले गएको भए पनि कोही पनि हिंसामा पर्नु हुँदैन र उनीहरू एउटा मुक्त जीवन जिउन पाउनुपर्छ, आशय त्यो हो। र त्यो आशय प्रकट गर्दाखेरि जुन शब्द प्रयोग हुन पुग्यो त्यो शब्दले जो प्रति लक्षित हुन पुगेको भन्ने महसुस भएको छ त्यसप्रति हो मेरो भनाइ।
तपाईँले अरूले आलोचना गरे भनेर मात्रै माफी माग्नु भएको हो कि आफैले बोध गरेर नै माग्नु भएको?
त्यस्तो होइन, आफैले नै बोध गर्ने विषय हो यो, अरूले आलोचना गरेर मात्रै होइन।
त्यो बोध नै गरिसकेपछि त यो माफी मागेर मात्रै पुग्ने विषय हो त, त्यो गम्भीर्यता बुझ्ने हो भने?
यो विषयहरू सम्बन्धित पक्षहरू र सरकार सबै भएर आगामी दिनमा सबै कुराहरू अगाडि बढ्दै जान्छन्।
होइन, मैले तपाईँकै हकमा सोधेको, तपाईँले जुन माफी माग्नुभयो, माफी मागेर मात्रै पुग्ने विषय हो यो?
यो चाहिँ मैले फेरि पनि के भने खास गरी नेपाली महिलाहरू जो विदेशमा पुग्छन् उनीहरू कुनै पनि खालको हिंसामा नपरुन् भन्ने कुरा हो र पर्छन् भने त्यस्ता कुरालाई सचेत गर्नुपर्छ र त्यो सचेत होस् भन्ने अभिप्रायले बोलिएको कुरामा अलिकति चाहिँ चोट पुग्न गएको कुराप्रति मेरो ध्यान आकर्षण हो।
अर्को एकजना कलेजका सञ्चालकले चाहिँ त्यही आशयको कुरा गर्दाखेरि त त्यही बेला छानबिनमा जानुपर्ने, अथवा तपाईँले भाषणकै क्रममा नि भन्नुभएको छ मलाई यस्तो सुन्न आयो र मैले भने भनेर, सुन्न आएपछि टिप्पणी गर्ने हो कि त्यसबारे छानबिन गर्ने हो सरकारले?
अरूले के कुन तथ्यको आधारमा बोल्यो अरूको विषय रह्यो, तर मेरो विषय चाहिँ खास गरी बङ्गलादेशमा एकजना नेपाली मेडिकल स्टुडेन्टले आत्महत्या गरेको कथा छ। त्यो कथा होइन, रियल घटना छ। त्यो पनि छानबिन हुनुपर्छ र हामी हेर्छौँ, फेरि त्यसको पनि छानबिन गर्छौँ। दुई देशबीचको सम्बन्धलाई ध्यानमा राखेर हामीले त्यो चाहिँ के भएको हो भन्ने कुरा हामी बुझ्छौँ। र
तपाईँले त्यही एउटा घटना सुनेर त्यो टिप्पणी गर्नुभएको थियो कि?
एउटा घटना पनि के कसैले मर्नु पाइन्छ, कसैलाई मार्न पाइन्छ, एउटा घटना पनि त पाइँदैन नि त, होइन? त्यसो भएको हुनाले त्यो त प्रवृत्तिमूलक घटना हो र कोही हो छानबिन हुनुपर्छ।
त्यही त, त्यसमा त छानबिन हुनुपर्ने, तपाईँले त्यस्तो टिप्पणी।
र मैले त्यही भएर भन्न खोजेको कि छानबिन हुँदाखेरि पछि तथ्यहरू त केही कुराहरू आउलान्, तर अहिलेको हकमा मैले आफूले व्यक्त गर्दाखेरिको शब्द प्रयोगप्रति चाहिँ मेरो ध्यान आकर्षण हो।
कतिपय मान्छेले चाहिँ खास गरी ती परिवार र ती छात्राहरू जो फर्किएका छन् अथवा त्यहाँ अध्ययनरत छन्, उनीहरूले त तपाईँले जुन विषय बोल्नुभयो त्यसको गाम्भीर्यता यति धेरै छ कि तपाईँले राजीनामा नि दिनुपर्छ भने जस्तो कुरा गरेका छन्, त्यसप्रति चाहिँ तपाईँको केही सोच छैन?
ठिक छ, त्यो त उहाँहरूले आफूलाई परेको चोटप्रति आफ्नो दृष्टिकोण त राख्न पाउनुहुन्छ।
पार्टीभित्रै पनि तपाईँको आलोचना भइरहेछ, फेरि त्यो भनेको त राजीनामासम्म दिनुपर्ने जस्तो सुनिन्छ नि, होइन?
अब यही विषयले यति धेरै गम्भीर ढङ्गले विषय उठाइएको छ, उठेको छ। त्यसैले त मैले के भन्न चाहेको हो भने नेपाली महिलाहरू जुन हिंसामा पर्छन्, नेपालभित्रै पनि पर्छन्, विदेशमा पनि पर्छन्, पर्नुहुन्न भन्ने मेरो आशय हो। यो आशय व्यक्त गरिरहँदाखेरि मैले भनिहालेँ कुनै पक्षलाई यसले चोट पर्न गएको छ भने त्यो चोट पर्न गएको कुराप्रति मैले ध्यान आकर्षण गरेको छु।
तपाईँको कुरा सुनिरहँदा जे बोलेँ त्यो चाहिँ मैले गलत बोलेको भनेर भित्र हृदयदेखि त्यो बोध गरेको जस्तो चाहिँ सुनिनुहुन्न।
होइन, त्यसैले त वक्तव्यमा आइसक्यो त।
यो वक्तव्यमै पनि तपाईँले जस्तो विद्यार्थीहरूले बङ्गलादेशमा भोग्नु परेका केही समस्यालाई मैले उजागर गरेको हो भन्नुभएको छ, उजागर गर्ने शैली भाषणमा त्यस्तो टिप्पणी गरेर हो?
त्यो बोध भएरै पनि वक्तव्यमा आएको हो। समस्यै छैन भनेर त्यहाँ अध्ययन गरेका कसैले समस्यै भोगेका छैनौँ हामी भनेर कसैले आउनु पर्यो नि त।
त्यो त विद्यार्थीहरूले विज्ञप्ति निकालेर भनिसके त तपाईँले भनेको आपत्तिपूर्ण भयो भनेर।
ठिक छ, धन्यवाद। त्यसो हो भने ठिकै भयो नि त, उहाँहरूको वक्तव्य पनि आयो, मेरो वक्तव्य पनि गयो।
तपाईँ आफैलाई जस्तो गाली बेइज्जतीमै पनि लगाउन सकिएला, कानुनी कारबाहीको दायरामा ल्याउन खोजिए, त्यो तपाईँलाई मन्जुर हुन्छ कि हुन्न?
कसैलाई गाली बेइज्जती गरिएको छैन, त्यो तहसम्म पुग्नु परेको छैन।
उनी थिए कानुन मन्त्री शेरबहादुर तामाङ।